साथी थियो मलाई। अब आज 7 दिनभित्र बुवाले छोडे मलाई, अनि को होस् त मलाई, कोही साथी छैन, छोरो पाला। एउटा छोरी, एउटा छोरी आँखा देख्ने आएर घाँस काट्नु आयो नि, त्यति घाँस भयो। ए म घाँस जान्छु भन्नु, पर्दैन तपाईँ घाँस जानु, म जान्छु भन्नु बाटो मैले घाँस काटेँ। त्यो बिलमा गएर बसिरहनु भयो। अनि बेलुका फेरि 3 बजीबाट यहाँ बित्नु भन्ने पनि रातभरि सुत्नु भयो, 2 रात सुत्न पाइएन, 2 रात सुत्न भन्ने पाइएन हामीले। अनि त्यहाँदेखि तल के अरे माथि के भन्दा थानपिङमा, त्यो थानपिङ लगेँ, थानपिङलाई दुईवटा एक्सरे गरेँ। दुईवटा एक्सरे गरेपछि उसले के भन्यो भने यसलाई चाँडै काठमाडौँ लानु है भन्नुभयो। हुन्छ काठमाडौँ लानु है भन्नुभयो। एक्सरे गरेपछि औषधि भने एउटा एक चक्की औषधि दिनुभयो। अनि यहाँ गोपालले ग्यासको औषधि एउटा दिएको त्यति हो, अर्को केही दिएको तलबाट।
अब यस्तो हो, यहाँ बस्दा चाहिँ तपाईँलाई के छ समस्या भनौँ न, अब यहाँ निस्किँदाखेरि नै समस्या एक्लै हुनुहुन्छ सायद अब त होइन, घर नै एक्लै त हो नि। अब के के छ समस्या, के छ?
घरमा गएर म बस्नु पऱ्यो, उनीहरू सरकारले घर बनाएको छ, हजुरहरूलाई पनि थाहा छ होइन। बसेपछि म यहाँ बस्ने त कुरै होइन, अब म एक्लो छु, अब कसरी गर्छु, कसरी खाना गर्छु, अब मैले के गर्छु, म गर्नु त केही सक्दिनँ, म गएर त्यो घर किनेर बस्ने हो, मलाई अलिअलि सहयोग छ, हजुरहरूले अलिअलि सहयोग छ हजुरहरूले नगरे त कसले गर्छ? अब एक्लो भए यतिन्जेल त बुवा हुनुहुन्थ्यो, साथी थियो मलाई। अब आज 7 दिनभित्र बुवाले छोडे मलाई, अनि को होस् त मलाई, कोही साथी छैन, छोरो पाला। एउटा छोरी, एउटा छोरी आँखा देख्दिनँ।
छोरी कहाँ छ त?
छोरी सिन्धुमङ्गलमा थियो।